नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म बुद्ध नेपाली। दर्शकवृन्द, यति बेला तपाईँले म भएको यो दृश्य देखिरहनु भएको छ। यो सिन्धुलीको पश्चिमी भेगमा पर्ने घ्याङलेख गाउँपालिकाको वडा नम्बर 4 को यो गोपे भन्ने ठाउँ हो। यो दृश्यमा तपाईँले देखिरहनु भएको छ, यहाँनिर एकदमै हरियाली तरकारी खेती हामी यहाँ देख्न सक्छौँ। यहाँका स्थानीयहरूले आफ्नो जीविकोपार्जन गर्नका लागि, घर खर्च चलाउनका लागि, आफ्नो व्यवसायको स्वरूप भनौँ न, यो कृषिमा र त्यसमा पनि यो तरकारी खेतीमा लागिरहनु भएको छ। यहाँका सयौँ किसानहरू तरकारी खेतीमै निर्भर रहनु भएको छ। उहाँहरूले एक सिजनमा कम्तीमा पनि सामान्य थोरै तरकारी खेती गर्नेले पनि एक सिजनमा 50-60 हजारदेखि 2-3 लाखसम्म यो तरकारी खेतीबाट आम्दानी लिनुहुन्छ। हामी आज यहाँका स्थानीयहरूको तरकारी खेतीको अवस्थाको बारेमा जानकारी गराउनेछौँ। के के तरकारी उत्पादन हुन्छ, कहाँ लगेर बेच बिक्री गर्नुहुन्छ, बजार कस्तो छ, मूल्य कतिको पाउनुहुन्छ लगायतका विषयमा यहाँका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूसँगको कुराकानी हेरौँ।
यहाँ 3 रोपनी चान्चुनमा छ।
ए के के लाउनु भएको छ?
यो साग, यो बन्दाकोपी साग, धनियाँ चाहिँ सकेर अहिले आलु रोपेको छ।
ए
अनि धेरै जस्तो चाहिँ बढी जस्तो चाहिँ मुला रोपेको छु मैले।
ए
प्रायः धेरै वर्ष भयो मैले मुला खेती गरेको, लगभग 10 वर्ष हाराहारी भइसक्यो।
ए
अहिले
तरकारी खेती गर्न थाल्नुभएको कति हो?
मैले तरकारी खेती गरेको त 13-14 वर्ष नै भइसक्यो। 13-14 वर्ष नै भयो। अब यो प्रत्येक वर्ष नै हामी यो मुला खेती चाहिँ यहाँको सबभन्दा बेसी मुला उत्पादन चाहिँ मैले नै गर्छु।
कतिसम्म गर्नुहुन्छ तपाईँ एक टन?
मुला त मैले पहिलो वर्ष त लगभग 3 टनभन्दा बेसी गरेँ होला।
हजुर,
अहिले यो वर्ष चाहिँ हाराहारी 2 टनको हाराहारीमा छन् मुला। अलिक यसपालि छिट्टै बिक्री पनि भयो र मैले त्यत्रो वर्ष गरेको भन्दा यसपालि चाहिँ मुलाको मूल्य पनि मैले धेरै पाइयो। किनभने मुलाको मूल्य अहिले यसपालि चाहिँ मैले सोचेको भन्दा राम्रो पायो भनौँ न।
कसरी बिक्री हुन्छ यहाँ?
हामी पहिला वर्ष 3 रुपियाँमा पनि नबिकेर यही बारीमै पनि कुहायो। अहिले चाहिँ हाम्रो यसपालि 35 रुपियाँ केजीसम्म बिक्री यही गाउँबाटै बिक्री भयो।
यहीँ गाउँबाट?
होइन, यहाँ ठेकदारहरू धेरै छन्। अनि अहिले तरकारीमा दैनिक 3 जना, 3 ग्रुप 4 ग्रुप ठेकदारहरू आउँछन्।
ए
मूल्य त्यही यसपालि सबभन्दा मूल्य हामीले पाएको भनेको मैले धनियाँको चाहिँ मूल्य पाएन, 20 रुपियाँ 25 रुपियाँमा बेचेँ केजीको। यो सागको अहिले 40-50मा बिक्छन्। अनि यो के अरे मुला चाहिँ अहिले अस्ति तिहार अगाडि तिहारकै समयमा चाहिँ हामीले लगभग 35, 32-35मा बिक्री गऱ्यो भने अहिले चाहिँ भर्खरै हिजोआज चाहिँ म 20 रुपियाँमा बिक्री हुन्छ मुला।
ए ए सर्न
खासै नत्र यहाँको 10 रुपियाँभन्दा बेसी लिने हाम्रो ऊ नै थिएन, 15-10 भन्दा। यसपालि चाहिँ त्यसको दोबर नै मूल्य पाएछ। त्यसले पनि अलिक सन्तुष्टि खेती गरेको म राम्रो महसुस गरिरहेको छु। हाम्रो यो माघसम्म हुन्छ यो सिजन के तरकारीको यो लेखमा।
हजुर।
त्यस पछाडि त फेरि फागुनदेखि त हाम्रो के अरे स्थायी भनौँ यो हाम्रो मूल बाली भन्छौँ मकै रोपिहाल्छ। मकै पश्चात मकैभित्रै फेरि यो लेखमा त मकै पाक्नलाई 6 महिना लाग्छ। त्यो मकैभित्र नै हामी लाउने हो फेरि यो मुला।
ए
अनि मुला लगाइसकेपछि मुला आउँछन्। फेरि हाम्रो यो बारीमा हामीले माघ र फागुनभित्र मकै छरेनौँ भने हाम्रो परम्परा यो त हाम्रो जिजु बाजेको कहिलेदेखिको यो जग्गा कहिलेबाट हामीले कमाउन थाल्यो त्यतिखेरदेखि नै आलु त्यतिकै उम्रिने फल्ने ठाउँ यहाँ।
ए
अनि यो आलु उमार्नु र फल्न आउनको निमित्त पनि हामीले फागुनमा चाहिँ मकै छरिसक्नुपर्छ यो ठाउँमा। यो एक सिजनमा अब धेरै त के भन्नु, कहिले हामी 1-1.5 लाख 2 लाख लिन्छौँ। यसपालि चाहिँ अलि राम्रो छ। यसपालि चाहिँ अब 2-3 लाखसम्म आउन सक्ने देखिन्छ।
यो कति महिनाको कमाइ हो त्यो भनेको?
यो भनेको हाम्रो 6 महिना धेरै राम्रो। मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो अहिले छोराछोरी पनि विदेश जाने कुरा त्यति इन्ट्रेस्टिङ गर्दिनँ, म पनि गरेन, म पनि एकपटक पनि गएन।
ए
र मैले यही तरकारी नै खेती गर्दै र मेरो व्यवसाय एउटा दुध डेरी पनि छ। दैनिक मेरो 200 हाराहारीमा दुध हुन्छ र त्यही छुर्पी बनाउने, दुध के अरे मखन नौनी बनाउने बिक्री गर्ने गर्छौँ। र छोराछोरीलाई यसो पढाउने पनि आफू खाने पनि त्यही पनि छन्। र हामी प्रायः जस्तो 13-14 वर्षदेखि चाहिँ हामी यो तरकारीमै निरन्तरता दिन्छौँ। हाम्रो यहाँको मूल के अरे खेती र यहाँको लागि चाहिँ हामी उपयुक्ता यो लेखारीको चाहिँ यो आम्दानी भनेकै यो तरकारी देखेकोले कृषिमै बढी जस्तो हाम्रो ध्यान केन्द्रित गरेका छौँ। छोराछोरीले पनि विदेश जाने कुरा गरेका छैन, सबै भरसक त नेपालमै केही गरेर बस्नुपर्छ भन्ने।
दुध डेरीमा चाहिँ दुध कहाँबाट ल्याउनुहुन्छ त?
दुध यही गाउँमै जम्मा हुन्छन्।
ए
यो लगभग साबिक नेत्रकाली गाविसको 9 नम्बर वडा पर्छ गोपे।
ए
र यहाँ चाहिँ दुध समथिङ 300 हाराहारी लिटर यहीँ गाउँमै उत्पादन हुन्छ, दुध दैनिक उत्पादन हुन्छ।
हजुर, दैनिक। ए गाई भैँसी?
सबै प्राय भैँसी हुन्छ, गाई त थोरै मात्र, एक दुई मात्रै हुन्छ, सबै भैँसी हो यहाँको पालन गर्ने। अनि त्यसले अहिलेसम्म हाम्रो बजार व्यवसाय चाहिँ दुधमा धेरै ठप्पा, किनभने सिन्धुलीको पनि सदरमुकामदेखि धेरै टाढा भनौँ न, अन्तिम भाग हामी काभ्रेको महाभारत र रोसी गाउँपालिकासँग जोडिएको सिमानामा परेर यता काभ्रेको पनि टाढै, यता हाम्रो सदरमुकाम जानलाई पनि टाढा भएर दुध बिक्री गर्न हामीलाई धेरै कठिनै।
सिमाना
र दुध जुन लम्बी स्क्रिन भन्ने रोगको उत्पादन पछाडि दुध र यो उसको अहिले छुर्पी मखनको भाउ पनि सबै घटेर अहिले हामी इन्कम नहुँदा पनि अब कृषकलाई त हामी जेनतेन चलाइरहेछौँ। अहिले भर्सक त मेरो 2047 सालदेखि नै डेरी स्थापना हो, अहिले 82 साल भयो,
निरन्तर गरिरहनु भएको
30-32 वर्ष भयो, निरन्तर त भइरहेछ अहिलेसम्म।
त्यो दुध।
दैनिक छुर्पी हाम्रो 8-9 किलो उत्पादन हुन्छ, 7 किलोसम्म, अनि मखन 5 किलो 6 किलो उत्पादन हुन्छ। र अहिले बजार हाम्रो मखन छुर्पीको बजार चाहिँ हामी बनिपा काठमाडौँ नै गर्छौँ।
ए
अनि यता सदरमुकामपट्टि चाहिँ हाम्रो अहिलेसम्म भर्खर यसपालिदेखि बल्ल यो तरकारी चाहिँ हामीले सदरमुकाम सिन्धुलीलाई पनि यता निर्यात गर्न थालेका छौँ, पठाउन थालेका छौँ। दुध डेरीमा दुध बोक्न चाहिँ 4जना कर्मचारी राखेको छु।
परिवारले? ए
त्यो दुध पेल्ने र यो के अरे बनाउने भनौँ न, छुर्पी बनाउने, क्रिम के अरे घिउ मखन बनाउने सबै चाहिँ हामीले नै भ्याउँछौँ, घरकोले नै। दुध बोक्न चाहिँ 4जना अलिक बेसीबाट ल्याउनुपर्छ र यो लेखबाट पनि लानुपर्छ। त्यसले गर्दा हामी त्यसलाई चाहिँ भनौँ न हामी मासिक उहाँहरूलाई 1 घन्टा 2 घन्टा खटेको बापत मासिक मैले 3-3 हजारको दरले 12,000 रुपियाँ उहाँहरूलाई ऊ पनि दिन्छौँ, भनौँ न उहाँको पारिश्रमिक दिन्छौँ र उहाँहरूले त्यसरी नै अहिले त्यसरी चलाइरहेछौँ।
पैसा तलब।
वर्षमा 50देखि माथि चाहिँ हुन्छ तरकारी खेतीमा। यसपालि चाहिँ राम्रो छ तरकारीको भाउ, मुलाको पनि। धनियाँ, लसुन, छप्पी अनि कोपी, मुला, साग, खुर्सानी, टमाटरहरू हालेको थियो। टमाटर त अस्ति असौजको रुडीले सबै लग्यो। धनियाँ आजभोलि त 200 रुपियाँ केजी चल्छ अलिअलि त। पर्ने खर्च चाहिँ चल्दैन सर, खाने खर्च चाहिँ चल्छ।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्।
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।